दिपेश मगर, जेनिस बराल मगर, तपाईँहरू चाहिँ स्टेजको पछाडिपट्टि आउनुहोला। रामबहादुर विष्ट तपाईँको आफन्त सुवेश विष्टजीले खोजिरहनु भएको छ, सचिवालयमा आउनुहोला। अनिल आले मगर तपाईँ कता हुनुहुन्छ? श्रेया प्रधानजी तपाईँ कता हुनुहुन्छ? त्यस्तै निमुज प्रधानजी, त्यस्तै आर्यन थापाजी, श्याम कुमार मोर्चा मगरजी, तपाईँ चाहिँ सम्पर्क के अरे स्टेजमा सम्पर्क गर्नुहोला। अब यसपछि चित्र बहादुर अछामी जी हजुर कता हुनुहुन्छ? अरुणा मगरजीले खोजिराख्नु भएको छ, स्टेजमा आएर सम्पर्क गर्नुहोला। अब यति भइसकेपछि अब हामीसँग जम्मै धेरै हुनुहुन्न, एक दुईजना मात्रै हामीसँग अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई शुभकामना दिन्छौँ। अब छोटो शुभकामना राखिदिनु हुन नेपाल मगरसङ्घ केन्द्रीय समितिका सल्लाहकार दिलबहादुर थापा मगरज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कृपया 3 मिनटमा हजुरले चाहिँ सकाइदिनु भयो भने म चाहिँ सक्सर्थेँ। अब यसपछि नेपाल आदिवासी जाति महासङ्घका अध्यक्ष हाम्रो आदरणीय दाइ ज्ञानचन्द्र लामा दाइलाई पनि तयारी अवस्थामा बस्नु हुन अनुरोध गर्न चाहन्छु। ओके, महासचिव हाम्रो दिवस राईजीलाई चाहिँ तयारी अवस्थामा बसिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। यस मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति नेपाल मगर सङ्घद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष, नेपाल मगर सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र पुनज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायत विशिष्ट अतिथिहरू र विशिष्ट अरू पाहुनाहरू, पत्रकार मित्रहरू, यो माघे सङ्क्रान्ति मान्नको निम्ति विभिन्न वेशभूषामा आफ्नो मौलिक संस्कृति जोगाउनको निम्ति विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मगर दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण हाम्रो यस माघे सङ्क्रान्ति पर्वको निम्तोलाई स्वीकारेर पाल्नुभएका आदरणीय विशेष विशेष पाहुनाहरू र सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा माघे सङ्क्रान्ति पर्वको शुभकामना टक्राउन चाहन्छु। जेतौ भोग्ले खेमेल पाऊ, नमस्ते धोर्ले। र यो आज हामी यो माघे सङ्क्रान्ति पर्वलाई सांस्कृतिक पर्व मानेको हुनाले हामीले आफ्नो मगर जातिहरूको संस्कार संस्कृति अनुसारको काैराहा, जाउरे, चलाइचो सबै थुप्रै सांस्कृतिक साङ्गीतिक मञ्चको साथै मनाउने भएको हुनाले हामीहरू भाषणभन्दा पनि सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ माघे सङ्क्रान्ति भव्य र सभ्यताका साथ मनाउनु हुनेछ। यो माघे सङ्क्रान्ति पर्व यो मगरहरूको मुख्य पर्वको सँगसँगै यसको माघे सङ्क्रान्ति पर्वको पश्चात सम्पूर्ण नेपालमा रहनुभएका, विदेशमा रहनुभएका मगर दाजुभाइ दिदीबहिनीहरू र नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि मिलोस् भन्ने शुभकामनाका साथ म मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा आदरणीय सल्लाहकारज्यूलाई। अब म यसपछि आसन ग्रहणलाई जोड्न गइरहेको छु। थामी समाजका केन्द्रीय अध्यक्ष हाम्रो आदरणीय भाइ रणबहादुर थामीजी हामी माझ आउनु भएको छ। कृपया आजको कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनुवार सेवा समाजका केन्द्रीय अध्यक्ष हाम्रो आदरणीय मित्र अमृत सुनुवारजी पनि हामीमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय युवा क्रियाशील हाम्रा दुईटा नेता अशोक राणा मगरजी पनि हामीमा हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, अब म हाम्रो संस्कृति प्रस्तुत गर्नुहुने।
त्यही अनुसारले हजुर चाहिँ पालोमा बस्नु अनुरोध गर्न चाहन्छु। भूमि समाज काठमाडौँ आज चाहिँ लप्के, त्यसमा चाहिँ लालबहादुर बुढा मगरज्यूले चाहिँ नेतृत्व गरेर आउनु भएको छ, पौराज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ रेडी हो होला। त्यसपछि भरतपुर खुलाबाट मोहन मगरज्यूले चाहिँ लिएर आउनुभएको सिमालबारीलाई, त्यसपछि रोल्पा काठमाडौँ मगर समितिको पैसाहरू नृत्य, तेह्रौँ रङ्गाली समाजको काैराहा नृत्य, भूमि समाज काठमाडौँको लास्के नृत्य, त्यो बैठकको माथि स्याम्पो रुकुम फुलको काठमाडौँको स्याम्पो नृत्य, मरौता समाजको काैराहा नृत्य, त्यसपछि बुढानील गोर्खा मगर समाजको चाहिँ भन्न चाहन्छु। कृपया हाम्रो सांस्कृतिक उपाध्यक्ष कविलाजी र हाम्रो सांस्कृतिक उपाध्यक्ष नन्दजी, उहाँ चाहिँ दुवैजनालाई भेटेर चाहिँ आफ्नो चाहिँ सेड्युल मिलाउनु होला। सही अवस्थामा राख्नु। अब भूमि समाजका साथीहरू तपाईँहरू स्टेज चढ्दै गर्नुभएको हुन्छ र यही बिचमा लालबहादुर बुढा मगरजी हजुर स्टेज चढ्दै गर्नु, स्टेज चढ्दै गर्नु। यही बिचमा एउटा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल आदिवासी जाति महासङ्घका हाम्रो चाहिँ सर्वे महासचिव दिवस राईज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। दिवस राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो माघे सङ्क्रान्ति 2082 का आयोजक नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, मञ्चमा आसीन उपसभामुखज्यू, जनजाति आयोगका अध्यक्षज्यू, महासङ्घका संस्थापक महासचिव मान्य सुरेश आले मगरज्यू, महासङ्घका अध्यक्ष केल्चे लामाज्यू लगायत यहाँ विभिन्न विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण तपाईँ मगर समुदायमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना। धोर्ले म पूर्वको किराँती आज देशैभरिको आदिवासीहरू मध्येको सबैभन्दा ठुलो जनसङ्ख्या भएको मगर समुदायको यो महान पर्व माघे सङ्क्रान्तिको शुभकामना दिन यहाँ उभिरहँदाखेरि मैले सम्झिरहेको छु विशाल यो टुँडिखेलभरि भराउ रूपमा रहेको मगरहरू यो टुँडिखेलमा मात्रै नभएर आज देशैभरि नेपालभरि नभएर भारतदेखि लिएर युरोप अमेरिकासम्मका मगरहरूले आफ्नो राष्ट्रिय चाडको रूपमा यो माघे सङ्क्रान्तिलाई मनाइरहेको मैले महसुस गरेको छु। यो मगरहरूको पहिचान स्थापित गर्ने, आफ्नो भाषा, संस्कृति र इतिहासलाई सम्झिने एउटा महत्त्वपूर्ण अवसर हो। त्यति मात्रै होइन, मगरहरूले सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा आफ्नो अधिकारलाई पुनः दाबी गर्ने दिनको रूपमा पनि मैले लिएको छु। मगर यो देशको सबैभन्दा देशैको ठुलो तेस्रो जनजाति, तेस्रो समुदाय हो भने आदिवासीहरू मध्येको पहिलो जनसङ्ख्या भएको, सबैभन्दा बढी जनसङ्ख्या भएको जाति हो। र नेपालको 20 लाख जनसङ्ख्या भएको मगरहरू आदिवासीहरूको ठुलो जनसङ्ख्या मात्रै होइन, यो देशको शासक जाति हो। इतिहासको कालखण्डमा मगरहरूले आफ्नो भूमिमा शासन सत्ता सम्हालेका थिए। हामी त्यो इतिहासलाई बिर्सन छैनौँ। मगरहरूका आफ्ना सेनानी सहित लगायत सामाजिक व्यक्तित्वहरू, साहसी शहीदहरूले हाम्रो देशलाई योगदान गरेका छन्। त्यस्ता समुदाय भएका, त्यस्ता साहसी पुर्खाहरू भएका सन्ततिहरू तपाईँ